समय चक्रका साथमा।
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। पहिचान पक्षधरहरूले पूर्वमा एमालेका नेताहरूलाई छिर्न दिएका छैनन्। जिल्लामा निषेध गरिएका एमाले नेता योगेश भट्टराई ताप्लेजुङ पुगेपछि आक्रमणमा परे। उनी सवार गाडी तोडफोड गरियो। नेताहरूप्रति जनताको आक्रोश अहिले चुलिदो छ। ठ्याक्कै त्यही बेला योगेश भट्टराईकै कार्यकर्ताले दिउँसै खुकुरी नचाहेर एमालेकै विद्यार्थी नेतामाथि आक्रमण गरे। तर भट्टराई मौन छन्। खेदाएर लखेटी लखेटी अनेरासुबीका जिल्ला नेतामाथि एमालेकै स्थानीय नेताले खुकुरी प्रहार गरे। तर यस्तो जघन्य ज्यान मार्ने उद्योगका आरोपी अहिलेसम्म खुलेआम छन्। प्रहरीले खुकुरी हान्ने व्यक्तिलाई छुट दिइरहेको छ। अर्थात् दिउँसै खुकुरी नचाहेर मान्छे मार्न निस्किएकाहरूले लाइसेन्स पाइरहेका छन्। हिजो रिगलहरूले यत्तिकै खुडा हानेका होइनन्। राज्य र राजनैतिक दलबाट पालित पोषितबाट यस्ता घटना बढी हुने गरेका छन्। अपराध गर्नेहरूलाई राजनैतिक दलदेखि प्रहरीसम्मले दया देखाइरहेका छन्। सुरुमा हेरौँ रिपोर्ट। सीसी क्यामेरामा कैद यो भिडियोमा एक व्यक्ति नाङ्गो खुकुरी लिएर दौडिरहेका छन्।
भाग्यो भाग्यो, त्यही खुकुरी त्यहीँ बगाइरहेछन्।
उनका अघि रातो टी-सर्ट र खैरो देखिने ज्याकेट लगाएका अर्का व्यक्ति ज्यान जोगाउन भाग्दैछन् र उनीहरू दुईजनाका पछि अन्य चारजना मानिस पनि दौडिरहेका छन्।
भाग्यो भाग्यो, त्यही खुकुरी त्यहीँ बगाइरहेछन्।
निलो ज्याकेट र टी-सर्ट लगाएका व्यक्तिले रातो टी-सर्ट र ज्याकेट लगाएका व्यक्तिलाई नाङ्गो खुकुरी ताकेर खेदाउँछन्। लखेट्दै लखेट्दै अलि पर झाडी जस्तो ठाउँमा पुर्याएपछि झ्याम झ्याम खुकुरीले छप्काउँछन्। यो दृश्यलाई निहालेर हेर्नुहोस् त। झाडी जस्तो देखिने सडक किनारमा एकछिन फुतफुतिएपछि आक्रमणमा परेका व्यक्ति उम्किन सफल हुन्छन्। खुकुरी प्रहारबाट सख्त घाइते भएका उनी बारीबाट दौडिँदै पछाडि फर्किएर हेर्दै भाग्छन्। खुकुरी प्रहार गर्ने व्यक्तिले त्यसपछि अर्का व्यक्तिलाई पनि खुकुरी ताकेर तर्साउँछन् र घर जान्छन्। यो घटना मङ्सिर 11 गते सोमबारको हो। ताप्लेजुङको फुङलिङ नगरपालिका 4 स्थित बीच बजारमै नाङ्गो खुकुरी लिएर दिनदहाडै मान्छे मार्न निस्किएका व्यक्ति प्रेमराज लिम्बू हुन्। उनले स्थानीय युवा विवेक बानियामाथि खुकुरी प्रहार गरेका छन्।
ऊ अन the spot उनीहरू त्यहाँ अगाडि रहेछ, मलाई थाहा भएन। उसले देखिरहेको रहेछ, लुकेर बसेर रहेछ। ऊ विवेक चाहिँ छेउमा आइपुग्न लागेको रहेछ र उसले इमर्जेन्सी तुरुन्त तुरुन्त कल गरिरहेको मलाई। अनि तुरुन्तै तिनीहरू फुत्तै खुकुरी झिकेर अब उहाँ देख्ने मान्छेहरू ताप्लेजुङको नेकपा एमालेको जिल्ला अध्यक्ष हुनुहुन्छ। त्यसपछि खुकुरी लगेर लखेटी लखेटी लगभग 200 मिटर, 100 मिटर, 150 मिटर जस्तो लखेटेर उसले खुकुरी प्रहार गर्न भेटेर अनि अरू धेरै मान्छे भेला भएपछि बजारमै हो यो कुरा चाहिँ। फेरि अहिले फरार पनि छैन, ऊ अहिले पनि घरमै छ, उनीहरूकै संरक्षणमा छ, उनीहरूसँगै कुरा भइरहेछ।
आक्रमणमा परेका बानिया एमालेको भातृ संगठन अनेरासुबीको जिल्ला सहसंयोजक हुन्। आक्रमण गर्ने लिम्बू पनि एमालेकै स्थानीय नेता हुन्। उनीहरूबीच लेनदेनको कारोबार थियो। बानियाबाट सापटी लिएर नदिएका लिम्बूले पैसा दिनु त कता हो कता, बरु ज्यानै लिने बाटो समाए। उनीहरूबीच यसअघि गत साउन 19 गते पनि विवाद भएको थियो। आफूसँग लिएको पैसा बानियाले फिर्ता मागेपछि लिम्बूले निर्घात हुने गरी कुटपिट गरेका थिए। त्यति बेला लिम्बूको कुटाइ खाएपछि सुन्निएको बानियाको अनुहार र निलडाम हेर्नुहोस्। बीचमा उनीहरूले विवादलाई मिलाएर लिम्बूले पैसा फिर्ता दिने सहमति पनि गरे। उनीहरूबीच झन्डै 9 लाख बढीको कारोबार छ। लिम्बूले 9,20,000को चेक पनि दिए, तर रित्तो चेक दिएर महिनौसम्म अल्झाएपछि बानियाले उजुरी दिए र लिम्बूको ब्याङ्क खाता कालो सूचीमा पर्यो। अहिले त्यही ब्याङ्क खाता कालो सूचीमा राखिदिएको जोकमा स्थानीय पपैया कन्स्ट्रक्सन निर्माण सेवाको मालिक समेत रहेका प्रेमराज लिम्बूले बानियामाथि घर नजिकै लुकेर दाउ छोपी खेदाउँदै खुकुरी प्रहार गरेका हुन्। कतिसम्म भने बानियाको ज्यान लिन असफल भएपछि लिम्बूले एमालेको कार्यवाहक जिल्ला अध्यक्ष रहेका सन्तोष खतिवडामाथि पनि खुकुरी ताकेर हान्न तम्सिएका थिए।
हामीले अलिक छुट्याउने प्रयास गऱ्यौँ, गएर त उसले बानिया भाग्दा लड्यो, त्यहीँ गएर उसले खुकुरीले हान्यो। अनि बानिया भाइलाई म त निकै सिरियस भयो जस्तो लागेको थियो, अब खुट्टा मात्रै काटेर चोट लागेको छ। उसले हामीलाई पनि पछारेर गएर दुई तिन खुकुरी प्रहार गर्यो उसले। अनि त्यस पछाडि मलाई पनि त पनि अब यो मिलाउने मान्छे त पनि होइनस् भनेर मलाई पनि उसले खुकुरीले खेदो।
अब म त भागेँ नि त्यहाँदेखि।
यी दुवैजनाको पछाडि दौडिएका मध्ये कालो ज्याकेट र टोपी लगाएका व्यक्ति एमालेको कार्यवाहक जिल्ला अध्यक्ष खतिवडा नै हुन्। दाउ छोपेर खुकुरी हान्ने तयारी गरेका लिम्बूलाई खतिवडाले रोक्न खोजेका थिए, तर आफैमाथि खुकुरी तिर्स्याएपछि उनको पनि केही चलेन। आफ्नै कार्यकर्ता रहेका दुवैजनाको विवाद मिलाउन खोज्दा पनि लिम्बू अपराधी शैलीमा उत्रिएपछि बानियामाथि खुकुरी प्रहार भएको हो। तर अहिलेसम्म पनि जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले किटानी जाहेरी दर्ता गरिदिएको छैन। घटना भएको दिनदेखि नै बानियाका सहोदर दाई राजकुमारले किटानी जाहेरी दिन खोजेका छन्। यो जाहेरी पनि हेर्नुहोस्। तर जिल्ला प्रहरी कार्यालयमा गएका पीडित परिवारले पटक पटक भेट्न खोज्दा पनि 2 दिनपछि आउनु भन्दै डीएसपीले फर्काइदिएका छन्।
त्यही त्यो विवेकको दाइ हो क्या, म त्यो प्रेम काण्ड थिएन त्यसको म जाहेरी गर्न आएको दर्ता गर्नलाई।
ए त्यहाँ छोडिदिइराख्नु न, गरिदिइराख्नु है।
होइन, मैले छोडेको छु त्यो दर्ता चाहिँ, दर्ता गरेर दर्ता नम्बर लिएर जाउँ भनेको डिएसपी साहब नआए हुँदैन भन्नुभयो। हामी अस्तिको दिनबाट दुःख पाइरहेको छौँ। हिजो पनि हाम्रो इन्सपेक्टर साहब आउनै आउनु भएन, म 4:30सम्म कुरेर बसेँ हिजो 11 बजी आएर।
त्यहाँ छोडिदिइराख्नुहोस् न।
होइन, त्यो दर्ता छोड्ने भन्दा पनि दर्ता नम्बरै लिएर जाने भने सर मैले, होइन।
ल ठिक छ, त्यसो भए तपाईँ एक दिन जति कुर्नुहोस्, एक दुई दिन जति कुर्नुहोस्।
किन सर 2 दिन?
विवेकजीसँग कुरो भएको छ।
प्रहरीले ज्यान मार्ने उद्योगका आरोपितप्रति दया देखाएर किटानी साथ सीसीटिभी फुटेज देखाउँदा पनि जाहेरी लिनै मानेको छैन। घाइते बानियाको अहिले झापाको बीएनसी अस्पतालमा उपचार भइरहेको छ। उनको खुट्टामा गहिरो चोट छ। लिम्बूले प्रहार गरेको खुकुरीलाई रोक्न खोज्दा जुत्ता काटिएर टुक्रा टुक्रा परेको छ। तर खुकुरी हान्ने लिम्बूलाई अहिलेसम्म प्रहरीले न पक्राउ गरेको छ न पीडित परिवारको जाहेरी नै लिएको छ। डीएसपी राजन लिम्बूले व्यवस्था गर्दा आफू अन्यायमा परेको गुनासो पीडित परिवारले गरेका छन्।
हामी जारी दर्ता गर्छौँ।
कहिले हुन्छ सर?
जारी दर्ता हुन्छ।
कहिले हुन्छ त?
अहिले हामी यहाँनिर अहिले यो बन्द सन्दको कारणले हामीले यहाँ विभिन्न यता।
होइन, अहिलेसम्म चाहिँ किन रोकिनु भयो भन्ने मेरो प्रश्न क्या सर।
कहिलेसम्म सर?
अहिलेसम्म भनेको त 11 गतेको घटना आज 2 दिन भइसक्यो, 13 गते भइसक्यो।
हामी
कोही व्यक्ति दिउँसै खुकुरी नचाहेर चाहिँ मान्छे मार्न निस्किन्छ, खुकुरी हान्छ भने त्यस्ता व्यक्तिलाई तत्काल समाएर कारबाही गरेर पीडित परिवारको जाहेरी लिनु प्रहरीको दायित्व हो कि होइन?
हजुर हजुर,
यस्तो अवस्थामा चाहिँ प्रहरी चाहिँ अलिक संवेदनशील हुनु पर्दैन सर?
हामी जारी दर्ता गर्छौँ, बुझ्नुभयो नि तपाईँले?
बुझ्यौँ।
हामीले जारी दर्ता गर्छौँ, हामी अनुसन्धान पनि गर्छौँ, मान्छे पनि पक्राउ गर्छौँ।
अरूकै खुन पसिनाको कमाई खाएर पैसा सापटी लिएर तिर्नुको सट्टा उल्टै दिउँसै मान्छे मार्न निस्किएका आपराधिक मानसिकताका व्यक्ति लिम्बू अहिलेसम्म पनि निर्धक्कै घरमा बसेको पीडित परिवार बताउँछन्। प्रहरीले खोजीनीति पनि गरेको छैन। यस विषयको जानकारी पीडित परिवारले ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईलाई पनि गराएका छन्। जिल्ला अध्यक्षकै अघि भएको जघन्य घटनाका विषयमा सांसद भट्टराईले पनि चासो देखाएका छैनन्।
सिधासिधी भन्दाखेरि योगेश भट्टराईको एकजना टिमको मान्छेहरू हुनुहुन्छ, जिल्लाको नेताहरू हुनुहुन्छ, उहाँहरूकै संरक्षणमा हुनुहुन्छ। उहाँहरू अहिले पनि बोलिराख्नुहुन्छ। अब अस्ति 90 दिन भएको, फेरि 90 दिन भएको छ, यो केस दर्ता हुँदैन जस्तो कुराहरू बजारमा हल्ला गर्दै हिँडिराख्नुहुन्छ नेताहरू। अब हामीलाई सुनाउनुहुन्छ कसैले?
भनेको त्यहाँभित्र पनि जस्तो गुटको कुरा होला नि होइन कि के हो?
त्यो उपाध्यक्ष हाम्रो हो, त्यही कुरै छ सर। अस्तिको दिनै निवेदन लगेर गयौँ, भएन। उहाँले हिजो भेटै दिनु भएन, उहाँ बाहिर बाहिरै बस्नुभयो। अनि फोनमा कुरा गर्दाखेरि तपाईँले सामान्य ठाडो उजुरी लिएर आउनुहोस्, त्यो उजुरी तपाईँको दर्ता हुँदैन भने जस्तो कुरा गर्नुभयो।
परिवारका अनुसार खुकुरी हान्ने लिम्बू भट्टराई निकट नेताका निकटस्थ व्यक्ति हुन्। आक्रमणमा परेका बानिया फरक समूहका हुन्। त्यसैले एमालेमाथि एमाले चलाएको खुकुरीका विषयमा भट्टराई तैचुप मैचुप छन्। नत्र कसको दबावमा प्रहरीले जाहेरी लिएको छैन, पीडित परिवारले जवाब खोजिरहेको छ। अपराधीहरूले राज्य सत्ता हाँक्ने, आपराधिक घटना दिनहुँ घटिरहने, तर उदाङ्गो दण्डहीनताले सीमा नागेको यो अवस्थामा जिम्मेवार निकाय एउटै पनि देखिँदैन। यो घटनामा पनि प्रहरी जिम्मेवार देखिएको छैन। दिउँसै नाङ्गो खुकुरी नचाएर मान्छे मार्न निस्किएका आरोपीप्रति प्रहरीले देखाएको सहानुभूतिले यस्ता घटना निर्धक्क हुने वातावरण बनाइरहेको छ। के अपराधी मानसिकताका व्यक्तिको मतियार प्रहरी हो? होइन भने प्रहरी कार्यालय नजिकै भएको घटनाका आरोपितलाई तत्काल पक्राउ गरी अनुसन्धान गरिनुपर्ने होइन? ताप्लेजुङका यी तिनै डीएसपी हुन् जसलाई प्रदेश सांसदले बन्दुक ताकेर मार्न खोजेको आरोप लगाएका थिए। सादा पोसाकका प्रहरी पठाएर सांसदको घर घेरा हाली हुलदङ्गा मच्चाएको आरोप पनि यिनीमाथि छ। जिल्ला प्रशासन कार्यालयकै अघि सांसद खगेन सिंह हाङगामले भाषण गर्दै डीएसपी राजन लिम्बूले खुलेआम पैसा खाएर काम गरिरहेको आरोप पनि लगाएका थिए। शान्ति सुरक्षाको जिम्मा पाएका व्यक्तिमाथि नै यस्ता खाले आरोप लाग्नु सामान्य होइन। कमसेकम प्रहरीले समेत आफ्नो जिम्मेवारी निभाइदिएको भए पीडित परिवारले हामीलाई खोज्ने थिएनन्, अन्यायमा परेकाहरूले न्याय पाउने थिए।
थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काम चोर, पद चोर, नियुक्ति चोर, टिकट चोर जस्ता राजनैतिक चोरहरूबाट हामी आजित भएका छौँ। युवाले भित्राएको रेमिटेन्स चोरदेखि मूर्ति चोरसम्म नेपाली राजनीतिमै छन्। यसै कारण नेताहरूलाई चोर भन्ने मनस्थिति अहिले व्यापक रूपमा छ। तर युवा पङ्क्तिमा चोरीप्रतिको लगाव अलि फरक छ। स्वार्थका लागि मन र विश्वास चोर्ने अनि स्वार्थ सिद्ध भएपछि मुटुमै प्रहार गर्ने, अरूको जीवनमा परेड खेल्ने अनि आफ्नो बाटो लागेर अरूलाई घरनघाटको बनाउने चोरहरू छन्, जसका कारण युवा जोस, जाँगर र केही गरौँ भन्ने उमेर नै तहस नहस भइरहेको छ। तर केही युवा यस्ता पनि छन् जसले रक्सी चोर छन्, अर्थात् मदिरा चोर। पूर्वको धरानमा यस्तै एक चोर भेटिएका छन् जसले भिआइपी तरिकाले रक्सी चोर्दै हिँडेको फेला परेको छ। टक्क कारमा जान्छन्, रक्सीको बोतल उठाउँछन्, मन्त्रालयको अधिकृत भन्छन्, मन्त्रीको सल्लाहकार भन्छन् अनि रक्सी उठाउँछन्, भाग्छन्। धरानबाट पत्रकार शेखर योगीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
सरर कारमा हिँड्ने अनि ठुला रक्सी दोकान देखेपछि झ्याप गाडीमा ब्रेक लाउने यी नामुद भिआइपी रक्सी ठगलाई अलि नजिकबाट हेर्नुहोस्। यिनलाई व्यापारीहरू ठग मात्रै नभएर रक्सी चोर नै भन्छन्। यिनको रबाफ र आवरणले चोरमा पनि यिनको श्रेणी भिआइपीको छ, अर्थात् यिनी साइकलमा नभएर कारमै हिँडेर दिनदहाडै रक्सी उठाउँछन्। यिनको लत बडो विचित्रको छ। हिँड्दा कारमै हिँड्नुपर्ने अनि रक्सी उठाउँदा ब्रान्डेड नै चाहिने। धरानमा कार चढेर रक्सी उठाउँदै हिँडेपछि यी भिआइपी ठगलाई अहिले स्थानीय मदिरा व्यापारीले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका छन्। अझ रोचक कुरा त के छ भने यिनले आफू पर्यटन मन्त्रालयको अधिकृत भएको भन्दै धरान बजारका मदिरा पसलबाट रक्सी उठाउँदै हिँडेका थिए। ब्रान्डेड रक्सी प्याक गर्न लगाएर एकछिन मोबाइल खेलाए जस्तै गर्ने यिनले अहिलेसम्म रक्सी उठाएर पैसा तिरेको रेकर्ड बिरलै भेटिन्छ। कारमा सवार यी पसलै पछि आफूलाई फरक फरक हुलियामा चिनाउँथे। यिनले कतिलाई रक्सी ठग्न मन्त्रीको सल्लाहकार भन्ने गरेका थिए रे। रक्सी दिन नमाने के नपत्याएको म को हुँ, मेरो पहुँच कहाँसम्म छ थाहा छ? अहिले कार बेचे भने तिम्रो पसल आउँछ, जाबो 2-4 हजारमा नपत्याउने मान्छे हो म, अहिले फोन पे गरिदिन्छु, रक्सी प्याक गर, यस्तै यस्तै भनेर दुरुस्तै सरकारी कर्मचारी भएको हवाला दिने यी व्यक्ति धरानका विकास शाह हुन्। पक्राउ परेका यिनको साथबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतको नेपाल पर्यटन बोर्डको शाखा अधिकृतको परिचय पत्र तथा रुटिन अफ धरान बन्द पेजको रिपोर्टर भएको परिचय पत्र फेला परेको छ। यिनले आफूलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको डाक्टर पनि भन्ने गरेका थिए। अहिले मदिरा व्यापारीले कर्याप झ्याप पारेर प्रहरीलाई बुझाएपछि एकै व्यक्तिमा सर्वगुण भएका ठगका महाराज तिनै पर्यटन मन्त्रालयका नक्कली अधिकृत डाक्टर र पत्रकार पक्राउ परेका छन्। गोजीमा सुको बिना कार चढेर रक्सी किन्न जाने उनको यो नटवरलाल धन्दा मङ्गलबार छताछुल्ल भयो। शाहले मङ्गलबार बीपी प्रतिष्ठान स्थित निर्वाणा कन्ट्री क्लबबाट ब्ल्याक लेबल लिएर हिँडेका थिए। सोमबार धरान 7 भानुचोकको मनोकामना कोल्ड ड्रिङ्क्समा ब्ल्याक चिम्नी र ओल्ड दरबार लिएपछि मोबाइल पे गरिदिन्छु भन्दै हिँडेका थिए। धरान 15 श्यामचोक स्थित एक पसलमा मदिरा लिएर मोबाइल पे गर्छु भनेपछि मालिकले भुक्तानी नहुन्जेल हुँदैन भनेर रोकेका थिए। त्यहाँबाट हिँडेका शाहलाई व्यवसायीले निगरानीमा राखेका थिए। यही बीचमा उनले पैसा नतिरी ठगेर जम्मा गरेको मदिरा बेच्न सोमबार भानुचोक स्थित बाबा कोल्ड ड्रिङ्क्समा पुगे। त्यहाँका कर्मचारीहरूले मालिक नभएको बताउँदै फिर्ता पठाए। मङ्गलबार फेरि मदिरा बेच्न पुगेपछि व्यापारीले नै पक्राउ गरेर प्रहरीको जिम्मा लगाए।
कहिले मेडिकलको मान्छे हो भन्ने, कहिले पर्यटक विकासमा काम गर्ने मान्छे हो भन्ने, जस फेक आइडीहरू बोकेर हिँड्ने, अनि पसल पसलबाट सामान उठायो अनि लिइदिनुहोस् भन्ने हामीलाई।
हजुर। हजुर। हो, तपाईँलाई चाहिँ यहाँ सामान बेच्न आएको?
हजुर, कार थियो, एउटा सानो कार थियो। यहाँ आउँदा चाहिँ कार थियो, अरू पसलमा जाँदा चाहिँ बाइकमा जाने, कहिले बुलेट बाइक, कहिले पल्सर बाइक, त्यसरी।
हजुर। हो।
शाह मदिरा ठगीका लागि बा 7 6 44 80 कार चढेर पसल पसलमा पुग्थे। उनले चढेको यो कार आफ्नै हो। महँगा रक्सीमा आँखा लगाउने शाह कार र महँगा बाइक फेरेर रक्सी पसल पुग्थे। यिनले कतिपय पसलबाट मदिरा लिने र फोन पे मार्फत रकम तिरेको देखाउँथे। यिनले देखाएको बेला व्यापारीको खातामा रकम गएको देखिए पनि पछि कसैको खातामा पैसा आएको रेकर्ड छैन। उनले यसरी नै झुक्क्याएर दर्जनौलाई ठगेका छन्।
अहिले यी व्यक्तिलाई व्यापारीहरूले पक्राउ गरी प्रहरीको जिम्मा लगाएपछि ठगीमा मुद्दा लाग्ने भएको छ। हेर्नुहोस् त, रक्सीको लतले जेलमा पुर्यायो, त्यसमा पनि सरकारी कार्यालयको परिचय पत्र, मन्त्रीको सल्लाहकार, यी सबै कृत्य गरी ठगी गरेको आरोपमा उनीमाथि कारबाही हुने भएको छ। यिनले यसरी ठगेर लिएको रक्सी आफूले मात्रै खाँदैन थिए, अर्को पसलमा लिएर बेच्थे। सम्भवतः त्यही ठगीको रक्सी बेचेर कमाएको पैसाले कारमा तेल पनि हाल्थे। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाल टेलिकमपछि नेपालमा चलेको सबैभन्दा ठुलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल हो। अहिले घर घरमा एनसेलको सिम बोक्ने जनताहरू छन्। त्यसमा पनि निजी क्षेत्रमा यसको एकछत्र साम्राज्य छ। कर छलीदेखि सेटिङ मिलाउने मामिलामा यो कम्पनी नम्बर 1 छ। नाफा कमाउँदासम्म यो कम्पनीले नेपालीहरूको पैसा सोहोर्नुसम्म सोहोर्यो, तर अहिले घाटामा पुगेपछि कम्पनी बेचेर हिँड्न खोजेको छ। एनसेलको प्रमुख लगानीकर्ता कम्पनी आजिएटाले नेपाल छोड्ने निर्णय गरेको छ र यसलाई किन्न तम्सिएका व्यक्तिको विगत झनै खराब छ। राज्यलाई कर नतिर्ने मामिलामा एनसेल जेठो भाइ हो भने अहिले किन्न खोजेका व्यक्ति माइलो भाइ हुन्। हेरौँ रिपोर्ट।
त्रिभुवन विमानस्थलबाट 1 अर्ब हाराहारीको 61 किलो सुन बरामद हुँदा संसदमा माननीयहरू 12 बित्तामाथि उफ्रिए। तर राज्यको 20 अर्ब बढी डुब्दा कतिले पत्तै पाएनन्। जतिले पाए त्यतिले चुइक्क मुखै खोलेनन्। यो 20 अर्ब डुबाउने व्यक्ति सामान्य नभएर संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिलाई माननीय बनाउने हैसियतका थिए। त्यही भएर पनि कसैले औँला उठाएर मुख खोल्ने ल्यागतै राखेनन्। राज्यलाई दोहन गरेर 20 अर्ब डुबाउने व्यक्ति अरू कोही नभएर स्मार्ट टेलिकमका मालिक सतीश लाल आचार्य हुन्। उनले बठ्याइ गरेर राज्यलाई नवीकरण बापतको रकम नबुझाएपछि स्मार्ट टेलिकमको आधारभूत टेलिफोन सेवाको लाइसेन्स नै खारेज भएको थियो। निजी क्षेत्रको यो टेलिकमले नवीकरण दस्तुरका रूपमा मात्रै कुल 20 अर्ब 13 करोड 27 लाख 50 हजार रुपियाँ तिर्नुपर्ने थियो। नेताको कोठादेखि चोटासम्मै पुगेर नवीकरण दस्तुर मिनाहा गर्न रातारात दौडधुप गरेको स्मार्टले सेटिङ फेल खाएपछि अन्तत लाइसेन्सलाई माया मार्यो। तर नवीकरण नगरेर लाइसेन्स खारेज गर्ने नियतमा पनि बदनियत देखिएको छ। राज्यलाई कम्पनी डुबेको भान पारेर गुमराहमा राखेका स्मार्टकै मालिक सतीश लालले अहिले बहुराष्ट्रिय कम्पनी एनसेल ताकेका छन्। स्मरण रहोस्, नेपालमा सुनिभेरा क्यापिटल भेन्चर प्रणालीको नाममा एनसेलको 20% सेयर स्वामित्व छ। सुनिभेरा सतीश लालकी श्रीमती भावना सिंह श्रेष्ठको कम्पनी हो। स्मार्टको 20औं अर्ब राज्यलाई नतिरेर चलाखी गरेका सतीश लालले अहिले एनसेलको बाँकी 80% सेयर पनि आफ्नो बनाउने तयारी गरेको स्रोतको दावी छ। विदेशी लगानी रहेको निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेलबाट आजिआटा बाहिरिने घोषणा गरेको छ। आजिआटाको यो निर्णयले सतीश लालको दाउ साकार भएको छ। अर्थात् कम्पनी नवीकरण गर्न नसकेर राज्यलाई 20 अर्बमा जानाजान डुबाएका सतीश लालले एनसेल जस्तो बहुराष्ट्रिय कम्पनी किन्ने भएका छन्। राज्यलाई अर्बौंमा डुबाएर स्मार्ट बन्द गराएका सतीश लालले फेरि कहाँ पोखियो घिउ आफ्नै भागमा भने जस्तै एनसेल आफ्नो पोल्टामा पारेर निजी क्षेत्रमा आफ्नो साम्राज्य विस्तार गर्ने दाउ गर्दैछन्। आजिआटाले नेपालको अवस्था चुनौतीपूर्ण रहेकाले आफ्नो स्वामित्वमा रहेको सेयर बिक्री गरेर बाहिरिने निर्णय गरेको जानकारी दिएको छ। तर एनसेलको आम्दानी निरन्तर खुम्चँदै गएपछि कम्पनीले यस्तो निर्णय गरेको हो। सन् 2022मा 39 अर्ब 72 करोड 50 लाख रुपियाँको कारोबार गरेको एनसेलको आम्दानी घटेको छ। सन् 2023मा 37 अर्ब 44 करोड 20 लाख रुपियाँको कारोबार भएको कम्पनीले जनाएको छ। एनसेलको कारोबार निरन्तर घट्दै गएको थियो। सन् 2017मा 57 अर्ब 10 करोड 20 लाख रुपियाँको कारोबार भएको थियो। त्यसपछि क्रमशः घट्दै गएपछि लगानीकर्ता सेयर बेच्ने निर्णयमा पुगेका हुन्। नेपालबाट उम्किन खोजेको आजिआटा पनि राज्यलाई कर नतिर्ने मध्येको एक हो। स्मार्ट र एनसेललाई एकै तुलोमा राखेर जोख्दा पैसामा तलमाथि भए पनि बदनियतमा यी राज्यका लागि दुवै कम्पनी लुटेरा जस्तै हुन्।
एनसेलले सेयर खरिदमा पुँजीगत लाभ कर छलेको भन्दै झन्डै 58 अर्ब आयकर विवादको मुद्दा अझै कायम छ। मुद्दा कायमै रहेका बेला आजियाटाले देश छोड्ने निर्णय गरेको हो। तर स्मार्ट डुबाएका सतीश लालले पनि एनसेलका नाममा फेरि लुट मचाउने र राज्यलाई ठग्नेमा दुई मत देखिँदैन।
एनसेलको बदनियत देख्दा यसका लगानीकर्ता मात्रै होइन, यो कम्पनी नै उठे पनि देशलाई फरक पर्दैन भन्ने भान हुन्छ। किनकि हामीसँग राष्ट्रले मान्यता दिएको नेपाल टेलिकम छ, तर पटक पटक कर विवादमा मुछिएको, सर्वोच्चदेखि राजनैतिक नेतृत्वसम्म सेटिङ गर्न सफल भएको र अन्तमा घाटा हुन थालेपछि देश छोडेको कम्पनी अहिले अर्को व्यक्तिको हातमा जाँदै गरेको चर्चा छ, जसले यसअघि स्मार्ट टेलिकम डुबाएर राज्यलाई 20 अर्ब तिरेनन्, ती व्यक्ति फेरि एनसेल किनेर नेपालीहरूकै पैसा लुट्ने योजनामा छन्। राज्य यस्ता विषयमा समयमै चनाखो हुन आवश्यक छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।